टाउकामा बम हान्ने र टाउकाको मूल्य तोक्नेहरू सँगै सरकारमा छन् त, मिलेका छन् त। लडाइँ केका लागि? 2-2 वर्ष प्रधानमन्त्रीका लागि नै रहेछ। चाहिएको त सत्ता रहेछ, जम्मा जम्मी सत्ता रहेछ, सरकार रहेछ, सांसद रहेछ, चाहिएको त प्रधानमन्त्री न रहेछ। हिंसा मचाउनेहरू सरकारमा गइसके उहिले नै 18 वर्ष अगाडि शासक भइसके, टिआरसीको कुरो उठ्दैन, चुपचाप लागेर चल्नुहुन्छ। जब चाहियो भोलि बिहानै, भोलि दिउँसै, भोलि बेलुका, पर्सिसम्ममा यो टुङ्ग्याउँ भन्नुहुन्छ। दबाब दिने, धम्काउने। हामीले साह्रै ज्यादै जटिल अवस्था पार गरेर आयौँ, धेरै जटिल अवस्था पार गरेर आयौँ। एउटा त हिंसात्मक द्वन्द्व भयो, यहाँ हिंसा भयो देशमा। हिंसा किन भयो, के का लागि भयो, त्यसको पुष्टि कसैले गर्न सकेका छैन। जनताले आवाज राख्न पाएन, बोल्न पाएन, बोलेर कुरा गर्न, आफ्ना कुराहरू राख्न पाएन, आफ्ना हितहरू राख्न पाएन भन्ने अवस्था थिएन। संविधानले बोल्ने अधिकार दिएको थियो, सङ्गठित हुने अधिकार दिएको थियो र आफ्ना कुरा राख्ने अधिकार दिएको थियो। हिंसा किन गर्न पर्यो, त्यो पुष्टि अहिलेसम्म कसैले गर्न सकेका छैन। अनि हिंसा भयो, त्यहाँ शान्तिपूर्ण ढङ्गले परिवर्तन पनि गर्न सकिने, परिवर्तन पनि ल्याउन सकिने, सरकारमा पुग्न सकिने, सरकारमा पुगेर आफ्ना नीति देशको पक्षमा, जनताको पक्षमा बनाउन सकिने अवस्था थियो। संविधानले शान्तिपूर्ण बाटाहरू बन्द गरेको थिएन, संवैधानिक हिसाबले नै बाटाहरू उपलब्ध थिए। त्यस्तोमा हिंसा रहर हुन सक्दैन, लहर हुन सक्दैन। हिंसा भयो। यो कुनै राणा शासन थिएन, कुनै पञ्चायती तानाशाही थिएन, सङ्गठन गर्न नपाइने, बोल्न नपाइने, विचार व्यक्त गर्न नपाइने अवस्था थिएन। अनि फेरि हिंसा किन गर्नु पर्यो? अलिक पछि हिंसा बिसाएर फेरि आउन पर्यो। बिसाएर आउँदाखेरि त्यही प्रणालीमा आउँदा 63 सालमा हिंसा सुरु गरेको मिति 52 सालको भन्दा 63 सालमा आइपुग्दा केमा फरक परेको थियो? के कारणले त्यही व्यवस्थामा, त्यही प्रणालीमा 63मा आइयो, त्यही संसदमा नलडिकन हिस्सा लिइयो, सरकारमा चुनाव नलडिकन पुगियो, अनि हिंसा छोडियो? के भएर, किन? त्यति थियो त्यसको उद्देश्य। पार्लियामेन्टमा अच्छा खासा सिट सङ्ख्या र सरकारमा अच्छा खासा हिस्सा, अरू त केही पनि त्यसले प्राप्त गरेको देखिँदैन। भने हिंसा किन गरेको थियो अहिलेसम्म पुष्टि छैन। तर 17,000 मान्छे मारिए, मानव अधिकारको भयावह उल्लङ्घन भयो। मारिने 17,000को कुरा बेग्लै हो, धेरै घाइते भए, अशक्त अपाङ्ग भए, अहिले शरीरमा गोली बोकेर हिँडेका छन्, अहिले व्हिल चेयरमा हिँडेका छन्, व्हिल चेयरमा पनि हिँड्न नसकेर बिस्तारा परेका छन्, कोही वर्षौँसम्म बिस्तारा परेर मर्नुपर्ने अवस्था बन्यो। हिंसाको मात्रै कुरा होइन, आतङ्क बेग्लै खालको थियो। त्यो आतङ्क, मान्छे गाउँमा बस्न सकेन, सदरमुकाम गयो, सदरमुकाममा बस्न सकेन, राजधानी आयो, राजधानीमा बस्न सकेन, विदेश पलायन भयो। विदेश पलायन हुने कुराको अभियान त्यहाँबाट लस्कर सुरु, बसाइँ जानेको लस्कर त्यहीँबाट सुरु भयो। सबभन्दा बढी भयावह हिंसा, कसरी मानिसको हत्या भयो त्यो कल्पना गर्न नसकिने गरी। राज्यतर्फबाट हिंसा नियन्त्रणका नाउँमा उसै गरी बेथितिसँग पनि दमन भयो, मानवाधिकारका उल्लङ्घन त्यहाँबाट पनि भए।
त्यसो भएर राज्य जोगाउने नाउँमा वा जनयुद्ध चलाएर सत्ता कब्जा गर्ने नाउँमा चाहिएको त सत्ता रहेछ, जम्मा जम्मी सत्ता रहेछ, सरकार रहेछ, सांसद रहेछ, चाहिएको त प्रधानमन्त्री न रहेछ अरूभन्दा पनि। अनि त्यत्तिका लागि यत्रो मान्छे मर्नुपर्ने त्यो अवस्था हामीले पार गरेर आयौँ। त्यसकारण एउटा कुरा के हो भने हामी जहाँको तहीँ छौँ होइन, तपाईँहरूका आवाजले, नेपाली जनताका शान्तिप्रिय जनताका आवाजले, नेपाली जनताको शान्तिको चाहनाले भाइलेन्स खत्तम गर्यो। अरू कसैले गरे होइन, नेपाली जनताको शान्तिको चाहनाले हिंसा अन्त्य गर्यो। नेपाली जनताको शान्तिको चाहनाले मानवाधिकार उल्लङ्घनको डरलाग्दो सिलसिलालाई अन्त गर्यो। त्यसकारण जनताले गर्न सक्छ। जनता यो कलेक्टिभ नाउन, देशभरिको जनता, त्यसको केही केही हिस्सा तपाईँहरू, एउटा हिस्सा तपाईँहरू जसले मानवाधिकारको क्षेत्रमा आवाज उठाउनु भएको छ र यसको अगुवाई गर्नुपर्छ शान्ति पुनर्स्थापनाका लागि। आज ट्रान्जिसनल जस्टिसको कुरा चलिराखेको छ। ट्रान्जिसनल जस्टिस 18-18 वर्षसम्म नटुङ्गिएर यत्तिकै परसारेर बस्नुहुने कुरा हो। पीडितलाई पीडामै राखेर हिंसा मचाउनेहरू सरकारमा गइसके उहिले नै 18 वर्ष अगाडि शासक भइसके, पीडित जस्ता तस्तै हो। यहाँनिर अघि शेखरजीले भन्नुभयो डेमोक्रेसी नेताहरूलाई आयो, जनतालाई आएन भनेर। डेमोक्रेसी कसलाई आयो हामीले देख्यौँ, तर घाइते अपाङ्गलाई आएन, पीडितलाई आएन, जसले वैधव्यता स्वीकार्नु पर्यो तिनलाई, जसले टुरा टुरी हुनु पर्यो तिनलाई, जो घाइते हुनु पर्यो अपाङ्ग हुनु पर्यो तिनलाई, जो पीडित भएर आफ्नो थात थलो छोडेर भाग्नु पर्यो तिनलाई, जसको सम्पत्ति कब्जा भयो अनधिकृत रूपमा तिनलाई। अहिले पनि हामी ट्रान्जिसनल जस्टिसका कुरा, सङ्क्रमणकालीन न्यायका कुरा गरिरहेका छौँ। किन उपलब्ध गराउँदैनौँ? राज्यको तर्फबाट मानवाधिकारको उल्लङ्घन गर्नेहरू, हिंसा मचाउनेहरू पनि आज सरकारमै छन्, विद्रोही भनिनेहरू पनि सरकारमै छन्, दुईटै सरकारमा बसेर शासक भएका छन्। किन मानवाधिकारको इस्यु, किन पीडितहरूले न्याय नपाउने? टाउकामा बम हान्ने र टाउकाको मूल्य तोक्नेहरू सँगै सरकारमा छन् त, मिलेका छन् त। लडाइँ केका लागि? 2-2 वर्ष प्रधानमन्त्रीका लागि नै रहेछ। अनि सङ्क्रमणकालीन न्याय किन उपलब्ध भइरहेको छैन? हामी भनिरहेका छौँ, हामी जहिले पनि सङ्क्रमणकालीन न्यायलाई सकेसम्म छिटो, यथोचित ढङ्गले सकेसम्म छिटो टुङ्ग्याउँ भनिरहेका छौँ। म प्रधानमन्त्री हुँदाखेरि मैले शेरबहादुर देउवाजी प्रचण्डजीलाई पनि भने, टुङ्ग्याउँ टुङ्ग्याउँ, यो पीडितहरूलाई न्याय दिउँ, दण्डहीनताको अन्त्य गरौँ, मानवाधिकारका गम्भीर उल्लङ्घनका केसहरूमा, त्यस्ता मामलाहरूमा त्यस्ता दोषीहरूलाई, त्यस्ता अपराधकर्मीहरूलाई दण्ड सजाय गरौँ, पीडितलाई न्याय दिउँ, पीडित केन्द्रित बनाऊँ। उहाँहरूलाई जबसम्म चाहिएन टिआरसीको कुरो उठ्दैन, चुपचाप लागेर चल्नुहुन्छ। जब चाहियो भोलि बिहानै, भोलि दिउँसै, भोलि बेलुका, पर्सिसम्ममा यो टुङ्ग्याउँ भन्नुहुन्छ। चाहिएपछि, नचाहिएसम्म 18 वर्ष भयो उहाँहरूले गोल नगर्ने खेलाडीले फुटबल ग्राउन्डमा कहिले कहिले खेलाउँछ नि, यता छकाउँछ, उता छकाउँछ, उताबाट उता लान्छ, उताबाट उता लान्छ, कुदाइरहन्छ, तर गोल हान्दैन। उहाँहरू त्यस्तै खेलाडी हुनुभएको छ। किन गोल गर्नुहुन्न यस मामलामा? म प्रधानमन्त्री हुँदाखेरि साथ दिनुहोस्, म टुङ्ग्याउँछु भने मैले, उहाँहरू किन तयार हुनु भएन? तयार हुनु भएन।
अहिले पनि म भनिरहेको छु। चारवटा बुँदा हामीले भनेका छौँ। यो पीडित मैत्री, पीडित केन्द्रित हुनुपर्दछ र पीडितलाई न्याय दिनुपर्दछ। अहिले म देखिराखेको छु इन्टरनेसनल कम्युनिटी पनि टुङ्ग्याउनुपर्छ, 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 टुङ्ग्याउनुपर्छ भनिराखेको सुन्छु। कसरी टुङ्ग्याउने? भिक्टिम सेन्ट्रिक ढङ्गले हो कि होइन? त्यो त हुनु पर्ला नि त। ट्रान्जिसनल जस्टिस होला नि, इन्जस्टिस त होइन होला नि। Transitional justice must be transitional justice but not injustice. त्यो इन्जस्टिस त हुनु भएन नि, त्यो जस्टिस हुनु पर्यो। Transitional justice for whom? Justice for violators or for victims? For whom? Justice भिक्टिमले पाउनु पर्दछ, त्यस हिसाबले टुङ्ग्याउनु पर्दछ। अलिअलि हामीमाथि सङ्केत गर्न खोजे जस्तो बुझ्छु म, हामी चाहिँ हुन दिइराखेका छैनौँ कि भन्नु। पीडितलाई दमन गरेर मेरो सहमति छ भनेर दमन गरेर सहमतिमा हस्ताक्षर गराउन पाइँदैन। पीडितमाथि पीडित बसेको ठाउँमा फेरि खाटो उक्काउने अनि पीडितलाई झन् पीडित बनाउने, दबाब दिने, धम्काउने, अहिले पनि धम्काएर तर्साएर बाध्य बनाउन खोजिएको छ। त्यस्तो हुनु हुँदैन। त्यो हिंसा अन्त्य गर्ने तरिका त्यो होइन। हिंसा अन्त्य गर्ने तरिका पहिले ट्रुथ इस्ट्याब्लिस गर्नु पर्यो। मिसिङ पिपुल, गायब भएका मान्छेहरू कहाँ गए, कसले गायब गर्यो, ती कहाँ छन् त, गायब कर्ता को हो, अनि फर्गिभ कसलाई गर्ने? बिर्सिदेऊ, माफी देऊ, फर्गेट, फर्गिभ सबै गरौँला, तर टु हुम, कसलाई माफी, कसलाई दिने? दोषी नै पत्ता लाग्दैन भने माफी कसलाई दिने? त्यसकारण दोषी पहिले सत्य निरूपण हुनु पर्यो, इस्ट्याब्लिस हुनु पर्यो, तथ्य पत्ता लाग्नु पर्यो र त्यसको उपचार हुनु पर्यो। पीडितको पहिचान हुनु पर्यो। पीडितलाई स्वेच्छाले, अब मारिएका मान्छे फर्किएर त आउँदैनन्, त्यो पीडितहरूले बुझेको छ, तर न्याय त पाउनु पर्यो नि, उल्टै प्रताडित हुनु भएन। त्यति हो। हाम्रो सर्वोच्च अदालतले निर्देश गरेको छ, त्यस निर्देश अनुसार हुनु पर्यो। ह्युमन राइट काउन्सिलले निर्देश गरेको छ, त्यस अनुसार हुनु पर्यो। सबै इन्टरनेसनल कम्युनिटीका लागि एक्सेप्टेड हुनु पर्यो, तर सबैभन्दा बढी भिक्टिमलाई एक्सेप्टेड हुनु पर्यो। पीडामा परेका त भिक्टिम हुन् नि, भिक्टिमलाई इन्टरनेसनल कम्युनिटी सेकेन्डरी कुरा हो। इन्टरनेसनल कम्युनिटी भिक्टिम होइन, भिक्टिम चाहिँ भिक्टिम हुन्, यहाँका पीडितहरू हुन्। पीडितलाई चित्त बुझ्नु पर्यो, पीडितलाई चित्त बुझाएर समस्याहरू समाधान गर्नु पर्यो। यसमा इन्टरनेसनल स्ट्यान्डर्ड पनि हुनु पर्यो, हाम्रो कोर्टको आदेशको पनि, फैसलाको पनि, आदेशको पनि पालना हुनु पर्यो। यसरी हामी यसलाई अन्त्य गर्न सक्छौँ, ताकि नेपालमा भविष्यमा फेरि कुनै प्रकारको पनि मानवाधिकारको उल्लङ्घन नहोस्। अनर्गल कुरा गरेर, साम्प्रदायिक कुरा गरेर देशलाई पछाडि फर्काउँछौँ भनेर, सामन्तवादतिर देशलाई फर्काउँछौँ भनेर, एउटा जन्मसिद्ध श्रेष्ठताको आधारमा एउटा सामन्ती नाइके हामीलाई चाहियो भन्ने पश्चगामी प्रतिगामी कुराहरू गरेर देशमा अशान्ति मचाउन खोज्ने क्रियाकलापहरू उचित हुनै सक्दैनन्। ती फेरि द्वन्द्व निम्त्याउने खालका कुरा हो। अहिले विभिन्न खालका, कोही साम्प्रदायिक हिसाबले, कोही धर्मका नाउँमा, कोही जातका नाउँमा, कोही पहिचानका नाउँमा, कोही केका नाउँमा यस्ता खालका अनुचित प्रयासहरू भइरहेका छन्। हामी सामाजिक न्याय सहितको, समानता सहितको, समान अधिकार अवसर र समान अवसरमा पुग्ने पहुँच सहितको त्यस्तो प्रणाली र त्यस्तो अभ्यास मार्फत विविधतालाई सम्मान गरेर, विविधतालाई कलहको विषय नबनाएर, असहिष्णुताको विषय नबनाएर, हामी विभिन्न भाषा बोल्छौँ, विभिन्न जातिका मूलबाट आएका छौँ हामी, तर हामी नेपाली हौँ। विविधतामा एकता, सामाजिक सहिष्णुतामा आधारित राष्ट्रिय एकता र हामी एकताबद्ध भएर राष्ट्रलाई शान्तिपूर्ण राष्ट्रको रूपमा, विकासको बाटोमा अगाडि बढेको राष्ट्रको रूपमा, सुशासन भएको राष्ट्रको रूपमा, मानवाधिकारको उल्लङ्घन नहुने राष्ट्रको रूपमा यसलाई अगाडि बढाउनुपर्छ।